विश्वकप फुटबलको ज्वरो अहिले सहरदेखि गाउँसम्म फैलिएको छ। युवाहरू एकै ठाउँमा भेला भएर सिनेमाघर, टेलिभिजनका सेट र चोक चोकमा विश्वकपको प्रत्यक्ष प्रसारण हेरिरहेका छन्। मोरङको उत्तर पूर्वी गाउँ मिक्लाजुङ टाँडी धोबेनीमा पनि युवाहरूले विश्वकपको यस्तै स्वाद लिइरहेका छन्। सेन्छेलुङ लिम्बूको रिपोर्ट।
सुगमता र जनसङ्ख्याको हिसाबले निकै सानो बस्ती मोरङको मिक्लाजुङ गाउँपालिका 3 स्थित टाँडी धोबेनी बजारका युवालाई पनि अहिले विश्वकपले छोएको छ। प्रविधिसहित अन्य धेरै कुराको प्रतिकूलताका बीच उनीहरूले चोकको बीचमा ठूलो पर्दा टाँगेर प्रोजेक्टरबाट विश्वकपका खेलहरू हेरिरहेका छन्। साँझ पर्दै गएपछि चोकमा झुम्मिएर त्यहाँ विश्वकप हेर्नेको संख्या दैनिक 200को हाराहारीमा हुन्छ र यसरी विश्वकपको मजा लिने व्यवस्था मिलाएको छ स्थानीय न्यू प्रगतिशील युवा क्लबले। त्यसका लागि झण्डै 1 लाख रुपियाँ खर्च हुँदैछ। क्लबका सचिव नरपति निरौला।
ठुलो पर्दामा जुन फुटबल देखाउने कार्यक्रम चलिरहेछ, यो सायद पहिलो होला हाम्रो। यसको लागि धेरै युवाहरूको पहल छ यहाँ, विशेष गरी न्यू प्रगतिशील युवा क्लब र हाम्रो टाँडी राम्रो टाँडी फेसबुक पेजको संयुक्त आयोजनामा यो देखाउने काम चलिरहेको छ। अब योभन्दा अगाडि घरमा सानो टिभीमा हेरिराखेको, अब यो सार्वजनिक ठाउँमा खुल्ला ठाउँमा ठुलो पर्दामा हेर्दा धेरै सजिलो, धेरै स्पष्ट रूपले हेर्न सकिने।
घरको सानो टिभीमा थोरैजनाले हेर्नुको सट्टा साथी सङ्गी र आफन्तका बीच समूहमा बसेर ठूलो पर्दामा फुटबल हेर्नुको मजा नै बेग्लै। त्यसैले क्लबले उद्घाटनको दिनदेखि नै विश्वकपका सबै खेल प्रोजेक्टरमा देखाइरहेको छ। खेल हेर्न आउनेको संख्या पनि उल्लेख्य छ। चोक वरिपरिका मात्र होइन, टाढा टाढाबाट समेत युवाहरू खेल हेर्न आइरहेका छन्। क्लबका अध्यक्ष कुमार श्रेष्ठ।
विश्वकप वर्ल्ड कपको सुरु भएदेखि अन्तिम फाइनलसम्म हाम्रो देखाउने लक्ष्य छ। धरधरे, धोबेनी, शिखरटोल, माथि चौतारा, 2 नम्बर ठुलो पर्दामा हेर्दाखेरि अब धेरै राम्रो प्रत्यक्ष देखेको जस्तो हुने।
4 वर्ष अघि ब्राजिलमा विश्वकप भएको बेला टाढीमा बिजुलीको भरपर्दो व्यवस्था थिएन। निकै सास्ती बेहोरेपछि मात्र विश्वकपको प्रत्यक्ष प्रसारण हेर्ने अवसर मिल्ने गर्थ्यो। अहिले त्यहाँको अवस्था फेरिएको छ। टिभीमै पनि खेल हेर्न समस्या भने होइन, तर फुटबल मोहका कारण आफूहरूले ठूलो पर्दामा विश्वकपको मजा लिने व्यवस्था मिलाएको स्थानीय युवा गणेश भट्टराई बताउनुहुन्छ।
यो एउटा विश्वकप फिफा विश्वकप 2018लाई एउटा नेपाल पनि फिफामा आबद्ध भएको र फुटबल प्रेमीहरूको एउटा यो महाकुम्भ रहेकोले यो महाकुम्भलाई सहज ढङ्गबाट यस क्षेत्रका सम्पूर्ण दर्शकहरूलाई एउटा प्रत्यक्ष प्रसारण ठुलो पर्दामा देखाउने एउटा हाम्रो अभिप्राय हो। यसले मनोरञ्जन साथै फुटबलप्रतिको मोह बढाउने काम गर्दछ भन्ने मलाई।
प्रोजेक्टरमा विश्वकप देखाइरहँदा युवाहरूलाई बेग्लै स्वाद मिलिरहेकै छ, तर फुटबलसँग गोरु बेचेको साइनो समेत नभएकालाई भने बीच चोकमै भइरहेको प्रत्यक्ष प्रसारणले निदहराम गराइरहेको छ। उनीहरूको एउटै गुनासो छ, आधा रातमा हल्ली खल्ली मचाउने विश्वकप चाँडै सकिदियोस्।
विश्वकप फुटबलको ज्वरो अहिले सहरदेखि गाउँसम्म फैलिएको छ। युवाहरू एकै ठाउँमा भेला भएर सिनेमाघर, टेलिभिजनका सेट र चोक चोकमा विश्वकपको प्रत्यक्ष प्रसारण हेरिरहेका छन्। मोरङको उत्तर पूर्वी गाउँ मिक्लाजुङ टाँडी धोबेनीमा पनि युवाहरूले विश्वकपको यस्तै स्वाद लिइरहेका छन्। सेन्छेलुङ लिम्बूको रिपोर्ट।